हजुर,
डान्स त गजबको गर्नुभएको, फिल्म हेर्दै गर्दा कस्तो प्रेम र गीतमा कसको काम राम्रो?
कसको काम राम्रो? अब कामको त कुरा गर्ने हो भने प्रदीप अलिक एक्सपिरियन्स भएर प्रदीप कम्पेयर गर्न मिल्दैन होइन, तर कम्पेयर गर्ने हो भने चाहिँ एक्सपिरियन्सको अनुसारले पनि प्रदीपको त्यो एक्सपिरियन्स चाहिँ देखाएको छ।
अब गीतलाई के सुझाव छ यहाँको? उहाँ नयाँ पनि हुनुहुन्छ।
होइन, सुझाव त म पनि नयाँ नै हो होइन, म पनि गरेर सिकिरहेको हो। राम्रो गरिरहेको छ, जस्तो इमोसनल सिन्सहरूमा चाहिँ एकदम राम्रो गरिरहेको जस्तो लाग्यो होइन। अलिकति ह्याप्पी मुड सिनहरूमा चाहिँ अलिक वर्कआउट गर्नुपर्छ जस्तो लाग्यो।
यहाँलाई कतिको छोयो भित्र त्यो हुन्छ नि सिनहरूले रुने खालको?
एकदम एकदम छोयो मलाई त, इच एन्ड एभ्री कुरा सबै राम्रो लाग्यो। मेकिङ वाइज एकदम पर्फेक्ट। अब चाहिँ नेपाली फिल्म हिरोइन हो भनेर प्राउड फिल हुने टाइम भयो जस्तो लाग्यो।
हस्, thank you.
Thank you.
के छ गीत? अनि फिल्म कतिपटक हेर्नुभयो अहिलेसम्म?
सातचोटि।
7चोटि भइसक्यो है। अनि के भनिरहेछन् अडियन्सहरूले?
अहिले आउनुभएको सबैले चाहिँ अति नै माया गरिदिनु भयो, एक्टिङ राम्रो छ भन्नुभयो, मलाई एक्सेप्ट गर्नुभयो, गीतको क्यारेक्टरलाई जस्टिफाई गरेछु भन्नुभयो, अनि त्यो कुरा चाहिँ अति नै लागिरहेको इम्पोर्टेन्ट नै हो, खुसी छु आज।
आहा, हस्, thank you.
Film हेरेर रुनु भयो कि रुनु भएन?
म त पाँचचोटि हेरिसकेँ, पाँचचोटि नै इमोसनल।
आउनु न यता, यतापट्टि आउनु।
यता यता दाजु,
ओइ त यता। हेलो अनुभव,
अनुभव
यता आउनु न यता।
मलाई सबै पार्ट मन पर्यो होइन, मामुको पार्ट चाहिँ हँसाउने लाग्यो।
मामुको पार्ट कस्तो लाग्यो? मामुको पार्ट हँसाउनु लाग्यो? मामुले कहिलेकाहीँ भुत्ल्याउनुहुन्छ, भुत्ल्याउनु न प्रदीपलाई जस्तो।
I don't know.
दाइ कस्तो लाग्यो तपाईँलाई?
यहाँलाई कस्तो लाग्यो फिल्म? दाजु कस्तो लाग्यो
ए एकदम राम्रो लाग्यो।
फिल्म? कस्तो लाग्यो यहाँलाई? दाजुलाई कस्तो लाग्यो?
कस्तो लाग्यो? रुनु भयो कि रुनु भएन?
के कुरा राम्रो लाग्यो? सबै राम्रो लाग्यो?
Super hit.
के राम्रो लाग्यो सरलाई?
एभ्रिथिङ।
एभ्रिथिङ। फिल्म के छ, राम्रो छ?
फिल्म समग्रमा एकदमै राम्रो बनाउने प्रयास भएको अनुभव छ र मेकअप पक्ष एकदमै राम्रो छ। राम्रो छ, राम्रो छ।
फिल्मी कुरा टिभीमा यार केटाहरू पनि खिच्नु दिन आयो नि त, हाल्नुपर्ने दिन आएछ नि त।
ठिकै छ, राम्रो छ।
काम चाहिँ कसको राम्रो लाग्यो?
दुइटैको राम्रो।
अह
प्रेमजीले त योभन्दा अगाडि नै एउटा खेलिसक्नु भयो, उहाँलाई अझ अनुभव छ।
अह
अब अश्लेषाजीलाई चाहिँ नि यो त एकदम पुरा नयाँ हो, यति मिठो गर्नुभएको छ।
अह अह
सबैको काम त्यस्तै, डाइरेक्सन पक्ष त्यस्तै राम्रो छ, अब आर्टिस्टको सबैको भूमिका त्यस्तै राम्रो छ।
अह
यसमा मैले त खोट लाउने कसैलाई पनि देखिनँ।
दाइ, अब निर्माता सन्तोष सेनले भिलेनको अवतार पनि अपनाउनु भयो, उहाँको भविष्य कस्तो देख्नु भएको छ कलाकारितामा चाहिँ?
अब पहिले चाहिँ मलाई उहाँसँग पैसा मात्रै छ भन्ने शङ्का लागेको थियो, तर उहाँमा कलाकारिता पनि व्यापकै रहेछ।
अह अह अह
अनि नत्र कोही कोही पैसा मात्रै भएको त्यसै लगानी गर्ने हुन्छ नि, त्यो होइन रहेछ।
हो
उहाँ त बुझेर आफू पनि गर्न सक्छु भन्ने हिसाबले लाग्नु भएको छ। यहाँ यति राम्रो अभिनय बोल्नु गर्नुभएको छ, म त जिल परेँ।
अह दाइको केमियो रोल भए पनि दाइले हँसाउनु भएको छ, धेरै दर्शकहरू हाँसेका छन्। दाइको एउटा डाइलेक्ट जाओस् न।
गुरुजी।
हस्, thank you दाइ।
ल यसो कन्ट्याक्ट गर्नु। हजुर,
प्रदीपजीलाई यो फिल्म हेरिरहँदाखेरि कतिपटक हेरियो जस्तो लाग्यो? गर्नुभएको छैन?
मेरो 7-8 पटक भइसक्यो।
7-8 पटक।
हजुर,
अनि फरक फरक रेस्पोन्स आइरहेछ कि एकै एकै प्रकारका अडियन्सबाट?
एउटै टाइपको रेस्पोन्स छ। तपाईँको यो यस्तो कमिक रूप देख्न पाइएला भन्ने एक्सपेक्टेसन थिएन, ट्रेलरमा पनि यो देखिएको थिएन भन्ने थियो।
आहा
अनि अब त्यहाँ सिसी जस्तो कमिकमा त्यस्तो राम्रो मान्छेको अगाडि पनि तपाईँले आफ्नो छाप छोड्नु भएको छ, त्यो खालको रियाक्सन चाहिँ आइरहेछ धेरै ठाउँबाट। अनि प्लस त्यो एक्सनको पोर्सनको पनि एकदम राम्रो तारिफ भएको छ।
आहा
खास गरी केटी फ्यानहरूले निकै रुचाइरहेको छन्।
केटी मात्र होइन, यहाँ त केटाहरूले पनि एकदम राम्रो तारिफ गर्नुहुन्छ जुन चाहिँ एक्सनको पोर्सनले गर्दा होला। अनि टिपिकल नेपाली फिल्म जस्तो त्यो हिरो उठेरै जित्ने पर्ने त्यो कन्सेप्ट पनि छैन, त्यही भएर मल्टिप्लेक्स अलिक लजिकल्ली हेर्ने अडियन्सले पनि एक्सेप्ट गर्नुभएको हो जस्तो लाग्यो।
आहा गीतलाई केही छ यहाँको तर्फबाट सुझाव?
गीतलाई के नामिङ्गो एङ्सिटी?
गीतलाई त मैले के सुझाव दिनु र खै अब?
आहा
जस्तो यो मुभी हेरिसकेपछि धेरैले चाहिँ प्रदीपजीको अब एक्सनको ढोका खुल्यो भन्ने कुरा पनि आइरहेको छ, के छ अब एक्सन मुभीतिर केही?
हजुर, एकजनाले कमेन्ट गर्नुभएको थियो, फनी फनी हुँदै हुँदै रोमान्टिक हुँदै हुँदै सेन्टिमेन्टल हुँदै हुँदै एक्सन अवतारमा आयो, तिनवटा गेटअप देख्न पाइयो, अझ चारवटा त्यहाँ केटी पनि बनाएर रहेछ, तपाईँले डबल पैसा लिनु हिरो हिरोइनको रोल खेलेर भने जिस्कायो धेरै चिजले होइन।
आहा
त्यही हो, एक्सनको मात्रै होइन, एज अ एक्टर चाहिँ भेरियस क्यारेक्टर गर्नुपर्छ जस्तो लाग्छ। अब स्क्रिप्टको अनुसारले जे गर्न पनि रेडी हुन्छ। 6 महिना कपाल पालियो, फाइट सिकियो होइन, भोलिको दिनमा हेर्दै जाउँ के के गर्नुपर्छ।
आहा।
त्यो कपाल नक्कली होइन?
ओरिजिनल हो, 6 महिना पालेको।
प्रेम गीत 2 सिकाएको पाठ के हो तपाईँलाई खास?
प्रेम गीत 2ले हार्डवर्क एकदम डेडिकेटेड भएर हार्डवर्क गर्नुपर्छ, it page of भन्ने जस्तो लाग्यो।
आहा
किन बिचमा किन फिल्म खेलेन भनेर कति क्वेसन्स आयो होइन, अनि यसलाई रिजेक्ट गरेर उसलाई रिजेक्ट गरेर यो घमण्डी भयो अरे के के भन्ने चिजहरू आयो नि त। त्यो चिजलाई चाहिँ मैले कहिले पनि उसमा नलिकन एम के हो त, एउटा राम्रो फिल्म बनाउनलाई हार्डवर्क त गर्नुपर्छ नि त होइन, त्यो सोचेर अगाडि बढेँ। त्यो अस्ति नै भनेको थिएँ, त्यो गदामा बुढाबुढी किन चढायो भन्छ, कसैले बुढा मात्र किन चढायो, कसैले बुढी मात्र किन चढायो भन्ने जस्तो, त्यस्तो चिजबाट डेभिएट हुन भएन भन्ने चाहिँ सिकेँ
आहा
प्रेम गीत 2 हेरेपछि प्रेम गीत 3 को प्रतीक्षा गरे जस्तो लाग्यो। तपाईँलाई चाहिँ त्यो लाग्छ?
हो एकदम। त्यो होस् भनेरै सोच। हामीले बारम्बार पनि भनेको थियौँ, प्रेम गीत 3 मात्र होइन, फास्ट एन्ड फ्युरियस 8 आउँदा मान्छे एक्साइटेड हुन्छ, धुमको 4 आउँदा एक्साइटेड हुन्छ भने प्रेम गीतको 3 आउँदा 4 आउँदा कतिको एक्साइटमेन्ट बढाउने त, त्यो गर्न पर्ने हो कि नपर्ने?
आउन आवश्यक छ कि छैन?
आउन आवश्यक छैन होइन, तर आउँछ। म होला नहोला सेकेन्डरी कुरा भयो होइन, तर आशु सेनबाट प्रेम गीत 3 आउनुपर्छ, 4 पनि आउनुपर्छ र अगाडिको प्रिक्वलले चाहिँ त्यो छाप छोड्नुपर्छ कि जस्तै हुन्छ नि 1को छापले 2 भन्यो, अब 2को छापले 3 बन्न लागेको छाप चाहिँ छोड्नुपर्छ है, बनाउनु अगाडि झुक्काउनको लागि चाहिँ बनाउनु हुँदैन।
जस्तो तपाईँको त्यो हेयर स्टाइललाई लिएर धेरैले चर्चा गरिरहनु भएको छ, अनि तपाईँ आफूलाई चाहिँ लङ हेयरमा
हजुर, त्यो कपाल पाल्नुको रिजन पनि छ होइन। मलाई चाहिँ जहिले पनि के लाग्थ्यो भने एकदम लामो कपाल रफ लुगा लाउने केटाहरू चाहिँ केटाहरूको नजरमा हिरो जस्तो लाग्थ्यो क्या। जस्तै केटीहरूलाई त क्युट चिटिक्क परेको मान्छे मनपर्छ होइन, केटालाई त त्यस्तो जस्तै तिनीहरूलाई गे भन्छ छक्का भन्छ, त्यो अलिकति नेगेटिभ कुरा आउँछ नि त चिल्लो दारी नभएकोहरूलाई। मलाई चाहिँ जहिले पनि केटाको नजरमा नि हिरो बन्नलाई चाहिँ कस्तो खालको गेटअप चाहिन्छ भन्दा लामो कपाल रफ होइन, अलिकति माचो चाहियो नि त, त्यो इमेज दिन खोजे। तर मिनवाल अब धेरै हिरोइजम पनि होइन, अलिकति फनी फनी, अलिकति जस्तै त्यो मोटरसाइकलमा पनि स्टेजबाट पुरा हिरो पल्टिँदाखेरि खस्ने, त्यो अलिकति फ्लप खाने खालको क्यारेक्टर त्यो मिक्स गर्न खोजेको थिएँ होइन।
दर्शकले कुन अवतार चाहिँ रुचाए जस्तो लाग्यो तपाईँलाई दुईवटा मध्ये?
अडियन्सले एज अ अडियन्सले मलाई लास्टको एक्सनको पोर्सन र अगाडिको फनी पार्ट होइन, त्यो चाहिँ एकदमै रुचाउनु भएको जस्तो लाग्छ। किनभने रुन चाहिँ प्रेम त प्रेमित 1मा पनि देखिसक्नु भएको थियो, रोमान्टिक प्रेम चक्लेट हिरो भनेर त प्रेमित 1मा पनि देखिसक्नु भएको थियो, त्यो दुइटा पार्ट चाहिँ नयाँ थियो जस्तो लाग्यो अडियन्सलाई।
के छ जस्तै
हस्, thank you.
आहा।
त्यो फिल्मसँग कसरी टिमअप गर्नुभयो?
फिल्मसँग हामी बागमतीको विषयवस्तु पनि आएको छ, अभियानहरूमा हुनुहुन्छ। बेला बेलामा हामी विषयवस्तुमा चर्चा पनि गरिरहेको छौँ, छलफल पनि गरिरहेको छौँ।
आइएको छ होइन, राष्ट्रियतालाई पनि हल्का जोडिएको छ, तपाईँहरूले पनि देशकै लागि काम गरिरहनु भएको छ बागमती सरसफाइ जस्तो। मुभी हेर्दै गर्दा कस्तो लाग्यो देश भक्तिलाई लिएर चाहिँ?
संस्कृति संस्कारका कुराहरू, हाम्रा परम्पराका कुराहरू बीचबीचमा शालीन ढङ्गले आएको छ, त्यो अत्यन्त जरुरी छ। अहिलेको नयाँ पुस्ता।